नमस्कार सम्पूर्णलाई, म भीम चामलिङ।
म चाहिँ पोर्चुगलको खेतीबारीको बारेमा एकदम भन्न गइरहेको छु। अब कामहरू के के कस्तो छ सबै भिडियो मार्फत नै मैले बनाउन गइरहेको छु, हेर्नुहोला, आउनुहोस्।
तपाईलाई भिडियो कस्तो लाग्छ हैन, तपाईहरुले सेयर र सब्स्क्राइब गरिदिनु होला।
यो चाहिँ बाहिरबाट टिपेर लिएर राखेको हो। यो कालो बाकेटको चाहिँ राम्रो माल हो। अब यसलाई छान्नुपर्छ, यसलाई हामीले छान्दैन, हामी केटाहरू बाहिरै जोतिने हो, घाममा होस् कि पानीमा होस्। यहाँ लेडिजहरू अनि टिम्बुरलेसको छ काले जगुल्टेहरू, नेपाली लेडिजहरू हुनुहुन्छ 8जना, उहाँहरूले यो छान्नुहुन्छ, किनभने उहाँहरूलाई अलिक लेडिजलाई पहिलो प्राथमिकता दिन्छ र उहाँहरूले यहाँ छान्नुहुन्छ भने हामी चाहिँ बाहिरबाटै लिएर गर्ने हो।
यो भिडियो अघि बनाउँदा बनाउँदा कसरी 2 मिनटको मात्रै भएछ हैन, के के बोले के के बोले थाहा भएन। इस अब फेरि देखाइरहेको छु। यो चाहिँ मैले एकदमसँगले यो लाइन चाहिँ लामो छ, निकै लामो, लगभग यो एउटा लाइनमा दुईजनाले टिप्दाखेरि 9 घन्टामा पनि हिजो कम्प्लिट भएन। अब फेरि भोलि गर्नेछौँ यो ब्लुबेरीको। हेर्नुहोस्, हामी चाहिँ अब कति प्राय गरेर नेपालतिर यो फ्रुटहरू यस्तो यस्तो हेर्दाखेरि मैलो मैलो देखिन्छ, पिठो पाउडर छ। यो पाउडर चाहिँ धोएर खाइन्छ, सफा गरेर पुसेर है, भेजतिर पनि कति पुसेर खाइन्छ नि त। तर यो चाहिँ एकदम हातले पनि राम्रो छुनु हुँदैन, यसरी एकदम टक्कले यस्तो गरेर यसरी तान्ने अनि यसरी राख्ने है, यस्तो हुँदो रहेछ। अनि आफ्नोलाई प्याकेट दिएको हुन्छ। यतातिर चाहिँ अलिक फ्रुट छैन, हिजो टिपेको। अनि यो यता पछाडि यता चाहिँ धेरै छ, यता चाहिँ एकदम धेरै छ, यो टिप्नै बाँकी छ र भने म यो खाइ पनि राखेको छु। यो क्यारेटमा लगाउने हो टिपेर। अनि ल यस्तो छ हैन, क्यामेरा पनि धेरै हल्लिन्छ कि यो फ्रुटहरू त। अब यहाँ त खासै यस्तो अँधेरो भइहाल्छ घरिघरि। यो क्यामेरा कस्तो हल्लिन्छ त्यो थाहा भएन। अब बनाउनु चाहिँ बनाएर आएको छु मैले सरर। अब यहाँनिर न्युजहरू धेरै निक्लिन्छ नि त, अप्रवासी खेद्ने यहाँ त्यहाँ निकाल्ने भन्छ। तर यो भिडियो अघि बनाउँदा बनाउँदा कसरी 2 मिनटको मात्रै भएछ हैन, के के बोले के के बोले थाहा भएन। इस अब फेरि देखाइरहेको छु। यो चाहिँ मैले एकदमसँगले यो लाइन चाहिँ लामो छ, निकै लामो, लगभग यो एउटा लाइनमा दुईजनाले टिप्दाखेरि 9 घन्टामा पनि हिजो कम्प्लिट भएन। अब फेरि भोलि गर्नेछौँ यो ब्लुबेरीको। हेर्नुहोस्, हामी चाहिँ अब कति प्राय गरेर नेपालतिर यो फ्रुटहरू यस्तो यस्तो हेर्दाखेरि मैलो मैलो देखिन्छ, पिठो पाउडर छ। यो पाउडर चाहिँ धोएर खाइन्छ, सफा गरेर पुसेर है, भेजतिर पनि कति पुसेर खाइन्छ नि त। तर यो चाहिँ एकदम हातले पनि राम्रो छुनु हुँदैन, यसरी एकदम टक्कले यस्तो गरेर यसरी तान्ने अनि यसरी राख्ने है, यस्तो हुँदो रहेछ। अनि आफ्नोलाई प्याकेट दिएको हुन्छ। यतातिर चाहिँ अलिक फ्रुट छैन, हिजो टिपेको। अनि यो यता पछाडि यता चाहिँ धेरै छ, यता चाहिँ एकदम धेरै छ, यो टिप्नै बाँकी छ र भने म यो खाइ पनि राखेको छु। यो क्यारेटमा लगाउने हो टिपेर। अनि ल यस्तो छ हैन, क्यामेरा पनि धेरै हल्लिन्छ कि यो फ्रुटहरू त। अब यहाँ त खासै यस्तो अँधेरो भइहाल्छ घरिघरि। यो क्यामेरा कस्तो हल्लिन्छ त्यो थाहा भएन। अब बनाउनु चाहिँ बनाएर आएको छु मैले सरर। अब यहाँनिर न्युजहरू धेरै निक्लिन्छ नि त, अप्रवासी खेद्ने यहाँ त्यहाँ निकाल्ने भन्छ। तर
हेलो, यो चाहिँ
फ्रुट यो टिप्ने हो हामीले। यस्तो एकदम महँगो छ यो फ्रुट भने ब्लुबेरी भन्दो रहेछ यहाँनिर। यो कस्तो छ, एकदम राम्रो छ यस्तो। फुद्दोस फुद्दोस फुद्दोस। यो चाहिँ मेरो क्यामेरा कति 2 मिनटको मात्रै हुँदो रहेछ यो क्यामेराबाट चाहिँ। अनि मैले यस्तो गर्दैछु। यो यहाँबाट चाहिँ आप्रवासी खेद्ने के यता त्यता भन्छ नि, योहरू चाहिँ यो एउटा मान्छेलाई अलिक कम होस् भनेर भन्नेको बहाना मात्रै हो। तर खास गरी यहाँबाट मान्छे खेद्ने ओर्ने चाहिँ हुँदैन, किनभने यो जस्तो फिल्ड यस्तो खेती भनेको यो मात्रै होइन, लाखौँवटा छ यहाँनिरको। उनी चल्ने भनेकै यो फलफुलले अनि ट्याक्सले, आप्रवासीले ट्याक्स हाल्ने तिर्ने, काम गरोस् नगरोस् ट्याक्स हाल्ने, अनि देश चल्ने त रहेछ। अब टिआरसी कार्ड आउँछ भन्छ, पासपोर्ट आउँछ भन्छ, मेल आउँछ एउटा इत्यादि को मेल पठाउँछ। त्यही भएकोले गर्दाखेरि ल हेर्नुहोस् लाइनहरू फिल्डहरू कति धेरै छ फिल्डहरू होइन। एकदम यो तलको चाहिँ हामी बस्ने घर हो, नयाँ सबै नयाँ राखिदिएको छ अहिले, यसपालि नै हो यहाँ बस्न थालेको मान्छे। यो फिल्ड चाहिँ यस्तो छ, यो फिल्ड ऊ माथिसम्म छ, त्यो माथितिर टिप्नु थालेको छैन अहिले। जुन यो भागको र यो तलको कालो कालो भागपट्टिको टिप्दै रहेछ, यता तल्लो छेउतिर पनि टिपेको छैन अहिले तत्कालको लागि। त्यता भर्खरै फुलहरूबाट खेलिदिइरहेछ भने यतातिर चाहिँ फुल एउटा पनि छैन। अब सबै भकाभकी टिप्ने टिप्ने मात्रै बेला भएको छ होइन। कस्तो लाग्छ तपाईँहरूलाई यो भिडियो? सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, अनि कमेन्ट पनि गर्नु होला। यो फ्रुट एकदम मिठो पनि हुन्छ र टेस्टिङ। अनि हेलो गाइज, यो कुन फल हो? नेपालमा हुने साथीहरूले कमेन्ट गरौँ ल, यो कुन फल हो भनेर। यो बोधिचित्त हो कि मेरो चाहिँ, म चाहिँ बोधिचित्त भन्छु है। म चाहिँ यो बेच्ने हो केटा हो, यो बेचेर मासला पैसा कमाउनु पर्ने छ। यो बोधिचित्त हो। ठ्याक्कै तपाईँहरूलाई थाहा छै छैन यो नाम भन्नु होला, तपाईँहरूकोतिर के भन्छ? म चाहिँ बोधिचित्त भन्छु यसलाई, तपाईँहरू के भन्नुहुन्छ नाम? नेपालमा हुने साथीहरूले, फेरि युरोपतिर हुनेहरूले होइन नि फेरि केटा हो, विचार गर्ने फेरि।